तिनीहरूले नै के भन्ने गर्थे भने अदालतलाई प्रभावित पारेर यसरी हस्ताक्षर गर्न मिल्छ भनेर बारम्बार चर्को आवाज उठाउने तिनै व्यक्तिहरू अहिले संसद बिउताउनु पर्छ भन्ने त्यही ट्रेन्ड फलो गरेर अहिले हस्ताक्षर अभियानमा लागेका छन् भनेर नै यिनीहरू अहिलेको जुन फागुन 21 को निर्वाचनमा उभिन तर्सिरहेका छन्।
आएर चाहिँ मेरो देशको लागि केही गर्छु भनेर चाहिँ एउटा छुट्टै भिजन, छुट्टै मिसनमा हिँडेको व्यक्ति हो होइन। ऊ रवि भनेको एउटा टाइगर हो। टाइगरलाई खोरमा थुनेर कहिले स्याल हुँदैन होइन। Rabi is the Rabi, Rabi is the king, always Rabi is king.
अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्न लागेका हौँ र हामी गलत छौँ भने गलतै भन्छौँ, सही छ भने सही नै भन्छौँ। हामीले हाम्रो मान्छे भनेर बचाउने पनि होइन, हामी कारबाही गर्नु पऱ्यो हामी कारबाही गर्न पनि तयार छौँ, जो कोही पनि, चाहे म होस् चाहे उहाँहरू जोसुकै होस्।
चुनावभन्दा अगाडि रवि दाई छुट्ने केही सम्भावना छ कि नै?
भनेपछि अनि बाहिरिनेलाई चाहिँ अवसरवादी नै भन्नुपर्ने हुन्छ।
जोसिलो पारामा भन्नुहुन्छ, राजनीतिक विषयमा धेरै अध्ययन गर्नुभएको छ क्या?
जेनजी सरकार, सुशीला कार्की नेतृत्वको सरकारले गर्नुपर्ने 23 गतेको कार्यक्रमको अनुसन्धान थियो, बयान लिनु, त्यो नरसंहारीहरूको बयान लिनुपर्ने थियो। तर के भयो, यहाँ 24 गतेको घटनालाई 23 गतेभन्दा अगाडि ल्याएर त्यसलाई उजागर गर्न खोज्यो, त्यसको अनुसन्धानमा लागि। यहाँ सरासर हेर्दा के देखिन्छ भने अहिलेको यो जेनजी सरकार पनि रवि लामिछानेलाई प्रतिशोध साधेको भनेर स्पष्ट बुझ्न सकिन्छ। किन लाग्यो त्यसलाई? हामी वैदेशिक रोजगारको लागि किन यत्र नेपाली यहाँ छौँ भन्ने कुरा त मलाई छ नि, त्यो मलाई थाहा छ नि त। अनि यो जुन जेनजी आन्दोलनको पछाडि त प्रमाणितै भयो नि त, बोराका बोरा एउटा कोठै बुक गरेर राख्नुपर्ने पैसाको लागि। त्यो यदि त्यो सत्यको धन हुन्थ्यो भने त कुनै ब्याङ्कमा डिपोजिट हुन्थ्यो।
धेरै नेपालीहरू अलिकति अल्पत्रमा छन्। हाम्रो यसमा चाहिँ अलिकति राज्यले पनि अलिकति निगरानी गर्नुपर्ने अवस्था चाहिँ देखेका छौँ।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब पनि गर्नुहोला है त। अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।
नमस्कार, म हुँ एलबी श्रीपाली फ्रम साउदी अरेबियादेखि। यतिखेर हामी जमघटमा छौँ। साउदी अरेबियामा क्रियाशील सदस्यहरू हुनुहुन्छ। सो यतिखेर हामी राजनीतिक विषयलाई छोटो सर्टकटमा लिन गइरहेका छौँ। रासोपा सम्बन्धित केही विषयवस्तुलाई चाहिँ उठान गर्दैछौँ। मनिष लामा, त्यसै गरी हामीसँग पदम थापा, ईश्वर अधिकारी, उमेश भट्ट लगायतलाई म आफ्नो युट्युब च्यानल लाल इन्टरटेनमेन्टमा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
साउदी अरबको बसाइ अहिले हालचालै?
अहिले हाम्रो साउदी अरबको बसाइ चाहिँ अब हाम्रो एकदम राम्रै छ भन्नु पर्यो अहिलेसम्ममा। अब अहिलेसम्म हाम्रो नेपाली अब हामीले सबै कुरा निहालेर हेर्दाखेरि अब अलिकति समस्या चाहिँ अब हामीले देखिरहेकै छौँ। धेरै नेपालीहरू अलिकति अल्पत्रमा छन्। हाम्रो यसमा चाहिँ अलिकति राज्यले पनि अलिकति निगरानी गर्नुपर्ने अवस्था चाहिँ देखेका छौँ। एक त म राजनीति दलको क्षेत्रीय सभापति, रासोपाको सभापति भएको कारणले पनि त्यस्तो केसहरू मसँग आइरहेको हुँदा कारण हामीले धेरै मूल्याङ्कन गरिरहेका छौँ। तर हामी नेपाली यहाँ विदेश आउँदाखेरि धेरै कुराहरू सोचेर आउनुपर्ने चाहिँ देखिन्छ र अलिकति उहाँ नेपालबाटै आउँदाखेरि अलिकति विचार गरेर आइदिनु भयो भने चाहिँ यहाँ आउँदाखेरि अलिकति दुःख पाउनुहुन्न भन्ने चाहिँ हामीले अनुभव लिएका छौँ।
सर्वप्रथम त हजुर लालबहादुरलाई म हार्दिक स्वागत भन्न चाहेँ र जति पनि यो मिडिया हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहेँ। यस्तो प्रवासमा हामी यतिजना जति नेपाली छौँ, कार्यरत छौँ, कार्यरत रहँदै रहँदा पनि कतिपयका आफ्नै व्यक्तिगत समस्या त छँदैछन्, तर यो सरकारले गरेका जुन गलत कामहरूको कारणले गर्दा आज यहाँ धेरै नेपालीहरूले दुःख पीडा भोग्न परिरहेको छ। त्यसको लागि पनि हामी यहाँ भातृ सङ्गठन भएर केही साथ सहयोग र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने उद्देश्यले जुन हामी सङ्गठित भएका छौँ, त्यसको लागि हामीले गर्नुपर्ने भूमिका के कस्तो रहन्छ त्यो हामी गर्नुपर्ने तत्पर रहेका छौँ। त्यस विषयमा अब हामी छलफलहरू पनि बेला बेलामा गरिरहेका हुन्छौँ र अहिले पनि हामी छलफलमै जुटेका छौँ। यो हाम्रो कति धेरै कामहरू ठाँटी राखेर पनि अहिले हामी यहाँ छलफलमा जुटेका छौँ। समग्रमा भन्नुपर्दा अहिलेसम्म ठिकठाकै छ।
आजको छलफल के राजनीतिक विषयवस्तु थियो अन्य थियो?
यो हाम्रो यो मासिक आर्थिक सङ्कलन छ, जुन कारणले यहाँ दुःख पीडा परेकाहरूलाई पनि केही सहयोग गर्ने होइन, त्यहाँबाट उठेको केही सस्तो ब्याज रकममा पैसा कलेक्सन गरेर ब्याज रकममा पैसा लगाउने र त्यहाँबाट उठेको पैसा जहाँ विपद आपद परेको छ त्यहाँ सहयोग गर्ने उद्देश्यले हामीले मासिक बैठकको लागि अनि हाम्रो साथीभाइ सर्कलहरूमा अलिकति भेटघाटको लागि पनि सहज हुने भएकाले यो मासिक बैठकको आह्वान गरेका छौँ र हामी प्रत्येक महिनाको पहिलो शुक्रबार यसरी हामी जमघट गर्ने गरेका छौँ।
मासिक बैठक भन्नुभयो, अनि यो संस्थाको के छ नाम? यो कलेक्सन
यो उद्यमशील छ।
अनि हाम्रो चाहिँ यो रासोपाको चाहिँ हाम्रो चाहिँ मासिक बैठक बस्छौँ प्रत्येक महिनाको दोस्रो हप्ता चाहिँ हामी हाम्रो यो अब यही सम्बन्धीमा अब पीडितहरूको राय सुझावहरू आएको हुन्छ, समस्याहरू आएका हुन्छन्, यही विषयमा हामी छलफल गरेर कसरी जाने, उहाँहरूलाई कसरी हामीले समाधान गर्न सक्छौँ। एउटा राजनीतिक दलको हिसाबले पनि हाम्रो पनि अलिकति यसमा चासो रहनेछ, चासो रहन्छ पनि र हामीसँग धेरै प्रब्लमहरू आएका हुन्छन्। यो प्रब्लमहरू चाहिँ हामीले सम्बन्धित लिएर निकायमा लगेर हामीले राजदूतावासलाई पेस गरेर ल यस्तो यस्तो समस्याहरू आएको छ भन्ने कुराहरू हामीले उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूले पनि सहज तरिकाले लिइदिनुहुन्छ। खास त्यो चाहिँ हाम्रो अहिले एकदम भनौँ अब हाम्रो यो पार्टीगतकै कुरा हो। अब त्यसमा चाहिँ अब कसरी चाहिँ अब चुनावको माहौल छ, अब चुनावलाई चाहिँ हामीले कसरी लैजाने, अब कसरी जाने भन्ने कुराको लागि चाहिँ अब त्यो चाहिँ एउटा बैठक राखेको हो। त्यसबाट चाहिँ अब चितवनबाट चाहिँ अब कसरी अब त्यहाँबाट अब मेन भनेको अब राजनीतिक वहीँ अब हाम्रो सभापति रवि लामिछानेज्यूको त्यहीँबाट सुरु भएको हो। अब प्रायः अब त्यहीँबाट नै हामीले हरेक कुरा त्यहीँबाट नै सुरु गर्छौँ र त्यस विषयको लागि चाहिँ अब उहाँकै ठाउँबाट क्षेत्रबाट चाहिँ अब त्यहाँबाट त्यहाँको स्थानीय बासिन्दाहरूसँग अब के गर्दा राम्रो हुन्छ, कसरी जाँदा राम्रो हुन्छ र कसरी अगाडि जाने, अब चुनाव पनि आयो, अब यो बेलामा अब हामी कसरी एकजुट हुने र कसरी अब जनतालाई बुझाउने भन्ने कुरामा हामी केन्द्रित हुनको लागि हो।
साउदी अरबमा पनि त्यो किसिमको माहौल तयार गर्दै हुनुहुन्छ कि नै? अब केही छ?
हाम्रो एकदम तयारी छ। अब हामी हाम्रो अब प्रत्येक महिनामा मिटिङ पनि बसिरहेको छौँ र हाम्रो अब ग्रुपमा पनि अब हाम्रो सञ्जालबाट पनि अब मिटिङहरू भइराखेको हुन्छ। हामी हरेक क्षेत्रबाट, हरेक देशबाट, हरेक उसबाट, विश्वैबाट पनि हामी सबै सङ्गठन छौँ र अब यो विषयमा चाहिँ हामी सबैजना समितिमा आबद्ध भएर अब भिडियो कल मार्फत भए पनि अब हामी कसरी अगाडि बढ्ने र अब कसरी जाने भन्ने कुरामा हाम्रो केन्द्रित रहिरहन्छ।
केन्द्रसँग छलफल भइरहेको छ, के छ, कस्तो छ?
हाम्रो एकदम सबै केन्द्रदेखि हाम्रो स्थानीयदेखि सबै हाम्रो वडादेखि हरेक क्षेत्रबाट हाम्रो
आज भएको कार्यक्रममा हाम्रो यही प्रवास केन्द्रीय कोषाध्यक्ष पनि उहाँ उपस्थित हुनुहुन्छ।
उपस्थित हुनुहुन्छ
नाम के उहाँको?
उहाँको यही होटलको सञ्चालक पनि हुनुहुन्छ जहाँसम्म लाग्छ, आशिष गैरे उहाँ
आशिष गैरी।
ए
आज उहाँ उपस्थित हुँदै हुनुहुन्छ चितवनको लागि। हाम्रो यहाँ प्रवासको आजको नेतृत्व गर्नको लागि चाहिँ उहाँ हाम्रो चितवनको लागि चाहिँ आज हाम्रो होटल व्यवसाय हुनुहुन्छ, स्पन कर्नरको होटल व्यवसाय हुनुहुन्छ, आशिष गैरीजी हुनुहुन्छ आज उहाँ।
नेतृत्वकर्ता।
भनेपछि हामीले हिजो अस्ति सोसियल मिडियामा देख्यौँ रवि दाई सिंहदरबार प्रवेश गर्दै गरेको भिडियोहरू, के छ त्यो विषयमा जानकारी छ हजुरलाई?
त्यो विषयमा अबको यो आन्तरिक सरकारको चाहिँ अब आन्तरिक सरकारले चाहिँ अब यो विषयमा चाहिँ अब छिनोफानो गरिदियोस् होइन, सही छ भने सही, गलत छ भने गलत, कानुन प्रक्रियामा जाओस् र सधैँ यसै गरी अब जो कोहीलाई पनि यसै गरी चाहिँ अब अदालतको कानुन अनुसार प्रक्रियामा गयो भने राम्रो हुन्छ भन्ने हिसाबले हो। र अब अहिलेको सरकारले, अब अहिलेको यो जेनजी सरकारले गर्दा चाहिँ अब उहाँको लागि चाहिँ सिंहदरबारमा बयानको लागि बोलाउनु भएको छ। जे होस् अब लाग्छ जहाँसम्म नतिजा राम्रै आउँछ।
यो विषयमा म अलिकति स्पष्ट पार्न चाहे। अब जुन अहिलेको यो जेनजी सरकार सुशीला कार्की नेतृत्वको सरकारले गर्नुपर्ने 23 गतेको कार्यक्रमको अनुसन्धान थियो, बयान लिनु, त्यो नरसंहारीहरूको बयान लिनुपर्ने थियो, तर के भयो यहाँ 24 गतेको घटनालाई 23 गतेभन्दा अगाडि ल्याएर त्यसलाई उजागर गर्न खोज्यो, त्यसको अनुसन्धानमा लाग्यो। यहाँ सरासर हेर्दा के देखिन्छ भने अहिलेको यो जेनजी सरकार पनि रवि लामिछानेलाई प्रतिशोध साधेको भनेर स्पष्ट बुझ्न सकिन्छ। किनभने 23 गतेको घटनाको त्यत्रो 75 जनाको हत्या गर्ने नरसंहारीहरूलाई बयान नलिएर हाम्रा सभापति रवि लामिछानेलाई जुन 24 गते जुन कारागारभित्र भएको व्यक्तिलाई यसरी बयान लिनु यो अनुचित हो। किनभने उनी बाहिर बसेर हुल्दङ्गा मचाएको भए त्यो स्वाभाविक थियो, अनुसन्धान गर्नुपर्छ। मैले हाम्रा सभापतिलाई अनुसन्धान नगर्नुहोस् भन्न खोजेको होइन, तर 23 आउँछ कि 24 आउँछ यो कुराहरू चाहिँ मनन गर्नुपर्ने थियो यो सरकारले। 23 गते त्यत्रो ठुलो घटना घटेको छ र 24 गतेलाई प्राथमिकता दिइएछ, गर्नुपर्ने थियो। अहिलेका नरसंहारीहरूलाई बयान लिनुपर्ने थियो, त्यो जुन गर्न पनि कामै गरेको छैन अहिलेको यो जेनजी सरकारले पनि। अब यसको विषयमा जनताले आउने आगामी निर्वाचनमा मूल्याङ्कन पक्कै पनि गर्लान्।
अब त्यस विषयमा अब धेरै नबोलिकन यो चुनावको नतिजालाई हेरेर पनि जस यो कुराहरू मूल्याङ्कन गर्न सकिन्छ।
के छ फागुन 21 गते जुन चुनाव हुने भनेको छ, चुनाव होला त?
यसमा चाहिँ अब अहिलेको यो विषयगत हेर्दाखेरि चाहिँ अब तत्कालै चाहिँ अब 6 महिनाभित्रमा चाहिँ यो चुनाव होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब समय अवधि हुनैपर्छ, किनभने अहिले जुन गर्नुपर्ने तयारीहरू कुनै पनि भएको छैन, यो सरकारबाट हुनपर्ने कुराहरू भएको छैन। किनभने यो पक्का जहाँसम्म लाग्छ यो समय अवधि हुन्छ नै, तर थप समय हुन्छ, तर होस् तर राम्रो।
थप समय हुन्छ।
अब आउने जेनजी पुस्ता लगाए सबै राष्ट्रले चाहेको राम्रा राम्रा मान्छेहरू चाहिँ अब सत्तामा आइदियोस् र यो समृद्ध नेपाल बनाइदियोस्। सबै नेपालीले प्रवासमा आएर विदेशमा आएर मृत्यु भोग्न नपरोस्, दुःख भोग्न नपरोस्, यस्तै कुराहरूमा हामी चाहिँ जोड दिइराखेका छौँ। हाम्रो रासोपाको सिद्धान्त नै यही छ, हामी अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्न लागेका हौँ र हामी गलत छौँ भने गलतै भन्छौँ, सही छ भने सही नै भन्छौँ। हामीले हाम्रो मान्छे भनेर बचाउने पनि होइन, हामी कारवाही गर्नु पर्ने हामी कारवाही गर्न पनि तयार छौँ, जो कोही पनि, चाहे म होस् चाहे उहाँहरू जोसुकै होस्।
चुनावभन्दा अगाडि रवि दाई छुट्ने केही सम्भावना छ कि नै?
अब अहिलेसम्म अस्तिको यो सिंहदरबारको बयानले अब अहिलेसम्म अदालतले केही कुराहरू टुङ्गो लगाएको छैन। अब हामीले यो कानुन प्रक्रियामा गएको कुरा अब हामीले तत्कालै अब हामीले बाहिर आउनुहुन्छ या आउनुहुन्न यो कुरा हामीले ग्यारेन्टी दिन सक्छौँ।
छोरा चिटिक्क परेर ढाका टोपीको साथ चस्मासँग बस्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ।
मेरो नाम चाहिँ उमेश भट्ट, म चाहिँ राजसभा रियाद शाखाको चाहिँ सचिव।
के छ धारणा राजसभा सम्बन्धित?
राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा एकदम नयाँ ऊर्जा र नयाँ साहसको साथ उदाएको एउटा पार्टी हो होइन। यसमा चाहिँ सबै क्षेत्र, सबै वर्ग र सबै किसिमका युवाहरूलाई समेटेर चाहिँ एकदम अगाडि लानुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ एकदम उत्सुकताका साथ यो उदय भएको पार्टी हो। एकदम उत्कृष्ट छ। एराउन्ड हामीले सदस्यता मात्रै लिने मान्छेहरू करिब अहिले 3700 जना छन्, 3700 जना छन्।
3700 37जना छन्।
हजुर,
अहिले त मैले यहाँ थोरै मात्रामा देखेँ, यो चाहिँ खास स्पेसल राजसभा त थिएन होला आज कार्यक्रम होइन?
यो त हाम्रो रियाद क्षेत्रको चाहिँ हजुर
रिया क्षेत्रको अघि भन्नुभयो उहाँहरूले मासिक के बैठक भन्नुभयो।
मासिक बैठक मात्रै हो होइन। मासिक बैठक भन्नाले अब हाम्रो प्रत्येक महिनामा चाहिँ हामीले प्रत्येक महिना गर्ने बैठक मासिक बैठक भयो। अब यसमा चाहिँ हामीले बैठक बसिसकेपछि हाम्रो निर्णय के भयो त्यो निर्णयहरू चाहिँ हामीले चाहिँ केन्द्रमा पुर्याउने गर्छौँ। केन्द्रसँग सहकार्य गरेर फेरि केन्द्रले के आदेश दिन्छ त्यो साउदीकै केन्द्रसँग चाहिँ सहकार्य गरेर केन्द्रले के जुन आदेश दिन्छ त्यो आदेशको उसमा चाहिँ हामीले काम गर्छौँ र हामीले गरेका काम कारबाहीहरू र हामीले गरेका नेपालीहरूलाई अलपत्र परेका नेपालीहरूलाई पनि सहयोग गर्ने गरेका छौँ। हामीले कहिले पर्सनल रूपमा, कहिले चाहिँ एम्बेसीसँग चाहिँ समन्वय गरेर कहाँ के भयो, कस्तो घटना भयो, त्यो घटनाहरूको विस्तृत जानकारी लिएर एम्बेसीसँग समन्वय गरेर चाहिँ हामीले सहयोग गर्ने पनि गरेका छौँ र विशेष गरी सामाजिक कार्यमा हामी धेरै केन्द्रित छौँ।
ईश्वर अधिकारीजी पनि हुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे लाल इन्टरटेनमेन्ट। हजुर स्वागत छ।
नमस्कार, म ईश्वर अधिकारी, रियाद शाखा कोषाध्यक्ष।
के छ पछिल्लो समय साउदी अरबको बसाइ?
पछिल्लो समय चलिरहेछ, राम्रै चलिरहेछ, यस्तै हो।
कति भयो हजुर सो यो राजसभामा चाहिँ प्रवेश गरेको अथवा या तपाईँहरूले आफै गठन गर्नुभएको थियो, के थियो यसको विषयमा अलिकति खुलाउनुहुन्छ कि?
स्थापना कालदेखि नै छु, जुन हामीले साउदी रियादमा क्षेत्रीय समिति गठन गरियो। लगभग कति 2 वर्ष भयो हाम्रो होइन, 2 वर्ष पुरा हुँदैछ लगभग।
2 वर्ष।
स्थापना कालदेखि नै लागेर हामीले यस सामाजिक कार्य।
अब हामी चाहिँ अब प्रवासमा रहेर हामी चाहिँ अब आम नेपाली नागरिकको लागि चाहिँ एउटा हामी सामाजिक हिसाबले चाहिँ भन्नुपर्दा हामी सबैको तर्फबाट भन्नुपर्दा चाहिँ साउदी अरब रासोपाबाट भन्नुपर्दा चाहिँ नेपालबाट तपाईँहरू जति नै आउनुहुन्छ कसैको आश्वासनमा कसैको लैलैमा लागेर नबुझिकन विदेश नआइदिनु, किनभने तपाईँहरू यहाँ आएर तपाईँहरूले देख्नुभएको सपनाहरू पुरा हुँदैन। तपाईँहरूले यो कुराहरू एकदम सोचेर आइदिनु, बुझेर आइदिनु।
भनेपछि तपाईँका माझ पछिल्लो समय पीडितको समस्या धेरै आएको छ भन्ने मैले अनुमान लगाएँ, किनभने बारम्बार तपाईँले पीडित सम्बन्धी नै कुरा राखिराख्नु भएको छ धेरै।
धेरै आयो एकदम हजुर हजुर।
अनि ती समस्याहरूलाई समाधानका लागि केही प्रक्रिया चाल्नु भएको छ, के छ त्यसको बारेमा भन्नु?
हामीले यो प्रक्रियाहरू चालिरहेका छौँ। अब घर जान नसक्ने मान्छेहरूलाई एक्जिट भिसा लगाएर दूतावास मार्फत एक्जिट भिसा लगाएर अब टिकट काट्न नसकेकालाई टिकट काटेर हामीले पठाउने, अब कुनै ठाउँमा रासनको अभाव पर्छ रासन लगिदिने, यस्तो सामाजिक काम चाहिँ हामी साउदी अरब रासोपाले गरिराखेका छौँ।
दूतावाससँग केही गुनासो छ?
दूतावासलाई गुनासो गर्ने बाटो छैन, किनभने हाम्रो सरकार, हाम्रो राज्य नै कमजोर छ, उहाँहरूलाई दोष दिने यो बाटै छैन। किनभने हाम्रो सरकार ठाउँमा रहेर स्ट्रङ भयो भने हामीले यसमा गुनासो गर्नुपर्ने अवस्था रहँदैन। उहाँहरू त एउटा कर्मचारी हुनुहुन्छ, कूटनीतिक हुनुहुन्छ, उहाँहरूसँग गुनासो गर्नुपर्ने कुरा केही छैन।
धन्यवाद सर। पदम सर केही भन्न चाहनुहुन्छ?
अब साउदीको सन्दर्भमा उहाँले कुरा गर्नुभयो, मैले नेपाली राजनीतिक सन्दर्भ जोड्न चाहन्छु। म चाहिँ अब अन्तमा भिडियो लामो नबनाऊ। मैले चाहिँ के भन्छु भने जुन अहिलेको यो एमाले सरकारले, गठबन्धनको सरकार भनौँ, यो सरकारले अहिले संसद बिउताउने भन्दै जुन हस्ताक्षर अभियान चलाएको छ संसदभित्रै, यो चलाइराख्दा हिजो रवि लामिछानेको सन्दर्भमा रवि लामिछानेलाई प्रतिशोध भयो भनेर देशव्यापी, देश मात्रै होइन विदेशसम्म जुन हस्ताक्षर अभियान चलायो, यो अभियान चलाउँदा तिनीहरूले नै जुन अहिले चलाइरहेका छन् तिनीहरूले नै के भन्ने गर्थे भने अदालतलाई प्रभावित पारेर यसरी हस्ताक्षर गर्न मिल्छ भनेर बारम्बार चर्को आवाज उठाउने तिनै व्यक्तिहरू अहिले संसद बिउताउनु पर्छ भन्दै त्यही ट्रेन्ड फलो गरेर अहिले हस्ताक्षर अभियानमा लागेका छन्। त्यसैले गर्दाखेरि यो सरकारको हिसाब किताबको यिनलाई के कुराको डर छ भने अब चुनाव भयो भने जसरी हिजो जेनजी आन्दोलनले आगजनी गरेर त्यो बोराका बोरा पैसा छरपष्ट भइसकेपछि अब हामी चुनावमा गयौँ भने स्वत निष्क्रिय भएर जानुपर्छ, हाम्रो जमानत जपत हुने अवस्था आइपर्छ भनेर नै यिनीहरू अहिलेको जुन फागुन 21 को निर्वाचनमा उभिन तर्सिरहेका छन्। त्यसको लागि हामी जोरदार नेपाली जनताको अहिले लोकतन्त्रको सुन्दरता भनेकै निर्वाचनको माध्यम हो। जुन निर्वाचनमा जुन राम्रो काम गरेर अगाडि बढेर जनताको काम गरेर अगाडि देखिनुपर्ने ठाउँमा जुन यिनीहरू संसद बिउताउनेतिर लागेका छन्, किनकि यिनीहरूलाई के कुराको डर छ, अब हामीले जति सिट पायौँ त्यो सिट अबको दिनमा पाउँदैनौँ भन्ने यिनीहरूलाई निर्धक्क छ, जतिसुकै कार्यकर्ताहरू पालेर राखे पनि। त्यसले गर्दा यिनीहरूलाई डर छ। र मैले के भन्न चाहन्छु भने हिजो रवि लामिछानेको सन्दर्भमा हस्ताक्षर गरिराख्दा त्यत्रो 45 लाख जनताले हस्ताक्षर गरेका छन्, त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने? अनि तिनी अलिकति भएका 100-200 जना सांसदहरूले हस्ताक्षर गरेको मूल्याङ्कन हुने अनि तिनैलाई जिताएर पठाएका 45 लाखको मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने मेरो सन्दर्भ मात्रै रहेको छ।
पदमजी, तपाईँलाई त अनि रविको गुणगान गाएर चाहिँ फेसबुकमा धेरै फ्यान फलोवर्स कमायो भन्ने एउटा आरोप छ नि सञ्जालमा, के हो?
यस्तो हो, सत्यको पक्षमा लागेको मैले त्यही देखेर नै म यो पार्टीमा प्रवेश गरेको हो र म आज त्यही पार्टीमा त्यस कारणले छु, किनकि रवि लामिछाने भनेको एउटा सत्यको बाटोमा हिँडेको मान्छे हो। धेरै उदाहरणका कामहरू छन्। अब यो लामो भिडियो गराउनु भन्दा पनि छोटकरीमा म के भन्छु भने म सत्यको पक्षमा, मैले हिजो बालेनलाई पनि समर्थन गरेको व्यक्ति हो। म बालेनको त पार्टी होइन, मैले बालेनको पनि गीत गाएर पनि मेरो फलोवर्स भ्युवर्स बढाउन सक्थेँ, तर के गर्ने, असत्य भएको दिनमा मैले यो मान्छे असत्य नै हो है भनेर भन्नुपर्छ। भोलि बिहान रवि लामिछानेले गलत गरेको खण्डमा म यसरी नै तपाईँहरूको मिडिया मार्फत यसरी नै होक्का हाल्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ यदि गलत गरेको खण्डमा। जबकि कुनै पनि हस्ताक्षर नगरेको व्यक्ति, कुनै पनि चेक साइन नगरेको व्यक्ति, काहीँ कतै उपस्थिति दैलोमै नटेकेको व्यक्तिलाई सहकारी ठगको ट्याग लगाएर जब मान्छेलाई जेलमा कोचिन्छ भने त्यो हामी नेपाली जनताले टुलु टुलु हेरेर बस्नुपर्ने? तपाईँको आश्चर्य के हो? मेरो भनाइ चाहिँ कुनै पनि सत्यको पक्षमा म यसरी नै चर्को आवाजले बोल्नेछु र भोलि रवि लामिछाने दोषी ठहर भएको खण्डमा यसरी नै तपाईँको मिडिया मार्फत म यसरी नै विरोध गर्नेछु।
अनि त्यो जुन प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ भनेर खाली कागज भन्ने कुरा छ, अनि उता जेलमा पनि थुनिरहेको छ, के छ यो विषयमा तपाईँको धारणा के छ?
यस्तो हो, प्रमाण देखाइदेऊ भनेर कुनै पनि कागज त्यो प्रमाण हुँदैन। कुनै कुनै कागज टोयलेट पेपर पनि हुनसक्छ। कुनै प्रतिशोध साधेर कुनै मिडियाले यसरी मिडियामा लिएर आएर मिडियाबाजी गर्छन् र त्यसैलाई प्रमाण हो भनेर हिँड्छन् भने तिनी कस्ता खालका राजनीतिक नेता हुन् त्यो तपाईँहरूले आगामी चुनावमा पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरा मैले यसै भिडियो मार्फत जानकारी गराउन चाहेँ।
त्यति मात्र होइन, म अलिकति थप्न चाहेँ। जस्तै अब सहकारीबाट लोन लिनको लागि, ऋण लिनको लागि त 3 पुस्ता चाहियो, 3 पुस्ता चाहियो, अब 11वटा पेपर चाहिन्छ सहकारीबाट लोन लिनलाई। त्यो कुराहरू प्रमाणित गरिदियोस्।
भोलि हामी रवि लामिछानेको विरोध गर्न तयार छौँ।
भने पछिल्लो सरकार, पहिलाको सरकारले चाहिँ यो प्रतिशोध लिएकै हो भन्न चाहनुहुन्छ?
यो एकदम प्रतिशोध हो, किनकि उहाँलाई 5वटा अदालत घुमाएर, सारा संसार घुमाएर दुःख दिएर अब उहाँहरूलाई के सोच भयो, अब यी नयाँ वैकल्पिक बाटोबाट आएपछि अब उहाँहरू अब हाम्रो पक्षमा, अब रवि लामिछानेको पक्षमा धेरै जनताहरू लाग्नुभयो, विश्वास गर्नुभयो, उहाँले गर्नुभएका कामको मूल्याङ्कन गर्नुभयो। त्यस कारणले पनि जनताले उहाँलाई पठाउनुपर्छ, राम्रो मान्छे हो, उहाँलाई सत्तामा राख्नुपर्छ भन्ने हिसाबले पनि उहाँले अगाडि आउँदाखेरि पार्टी खोलेको 6 महिनामा सङ्गठन गरेर चौथो दल हुनमा सफल भएपछि अब उहाँहरूले के सोच्नुभयो भने अब त सक्नुपर्छ, यो एउटा प्रतिशोध राखेर भए पनि, आरोप लगाएर पनि, झुटा मुद्दा लगाएर भए पनि यसरी नजाके त हामी बाँचिन्न भन्ने यो धारणा थियो। तर यो उहाँ रवि लामिछानेलाई गर्नुको फलिफाप चाहिँ जेनजीले देखाइदियो, यति हो।
अब रासोपा छोडेर हिँड्ने व्यक्तिहरूलाई के भन्न सकिन्छ? अब भिरमा जाने गोरुलाई राम राम मात्रै भन्ने हो। त्यस्ता व्यक्तिहरूलाई त ठ्याक्कै म सर्टकट भाषामा के भन्छु भने अवसरवादी। जुन दिन दुधबाट तर निस्किन्छ त्यति बेलासम्म तर मार्ने, त्यसपछि जब तर निस्किन छोड्यो यो दुध त कामै छैन भनेर छोडेर हिँड्ने, त्यस्तालाई म अवसरवादीको ट्याग लगाउन चाहन्छु। हिजो मन्त्रीमण्डलहरू शीर्ष पदमा बस्दासम्म रासोपाकै गीत गाएर हिँड्ने, तर आज अब सांसद पद पनि रहेन भन्नेहरूलाई भनेपछि अनि बाहिरिनेलाई चाहिँ अवसरवादी नै भन्नुपर्ने हुन्छ। सर्टकटमा यति नै बुझ्नु।
एकदम जोसिलो पारामा भन्नुहुन्छ, राजनीतिक विषयमा धेरै अध्ययन गर्नुभएको छ क्या?
म त्यस्तो आध्यात्मिक व्यक्ति पनि होइन, सामान्य व्यक्ति हो। अब त्यही त हो, दिनचर्या जब त म कुनै अध्ययन गरेर राजनीति विषयमा विश्लेषक पनि होइन। यति सामान्य तपाईँ हामी जस्तै सोसल मिडियाहरू चलाइन्छ, सोसल मिडिया चलाउने क्रममा जानकारी पाइन्छ, त्यहीबाट नै हामीले बुझ्ने हो होइन, अरू अन्य माध्यम त छैन। हामीले कुनै मिडियाकर्मी लगाएर अथवा सम्पादक लगाएर त्यहाँको रिपोर्टर गरेर गर्ने त होइन। यत्तिकै जे आउँछ सामाजिक सञ्जालमा, तर त्यसलाई पनि सत्य तथ्य केलाएर।
भ्रष्टाचार बढी भयो देशमा गर्दाखेरि तपाईँको चाहिँ खुन उम्ल्यायो जस्तो लाग्यो।
अब म यत्तिकै उम्लिने मान्छे हो, किनभने हिजोका दिनहरूमा जेनजी आन्दोलनभन्दा अगाडिका दिनहरूमा पनि म यत्तिकै चर्को चर्को बोल्ने व्यक्ति हो है। किनभने थाहा छ नि त यिनीहरूले कसरी देशभरबाट अरबौँ खरबौँ ऋण किन लाग्यो देशलाई, हामी वैदेशिक रोजगारको लागि किन यत्र नेपाली यहाँ छौँ भन्ने कुरा त मलाई छ नि, त्यो मलाई थाहा छ नि त। अनि यो जुन जेनजी आन्दोलनको पछाडि त प्रमाणितै भयो नि त, बोराका बोरा एउटा कोठै बुक गरेर राख्नुपर्ने पैसाको लागि, त्यो यदि त्यो सत्यको धन हुन्थ्यो भने त कुनै ब्याङ्कमा डिपोजिट हुन्थ्यो होइन। त्यसलाई त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यही हो, आक्रोश भनेकै त्यही हो, यिनले हामीलाई लुटेरै यसरी हामीलाई वैदेशिक रोजगारमा पठाएका हुन्। त्यस कारणले गर्दा पनि मेरो आक्रोश अलिकति बढी आएको छ। तर यो प्रमाणित पनि भइसक्यो, जुन जेनजी आन्दोलनको जुन पैसा जलेको काण्डहरूले पनि, जुनलाई शेरबहादुर देउवाले भन्दैछन् यो त एआईले बनाएको, ताकि
के होला त त्यो एआईले बनाएको?
होइन, यो होइन।
त्यो त लाइभ पर्फर्मेन्समा पत्रकारहरूले देखाएको छन्, जुन पत्रकारले त्यो लाइभ गरेको छ, त्यो भिडियो बनाएको छ, उनलाई थ्रेट आएको कुराहरू पनि हामीले त त्यही त सामाजिक आफ्नो दुनो सोझाउनु पर्यो नि त, नुनको सोझो गर्नु परेन। नुनको सोझो, नुन भनेको के हो?
एउटा नेपालीमा उखान छ, जसको
नुन भनेको
हजुर,
खायो सीता उसकै खायो गीता, उसकै गायो गीता।
ए त्यो भयो, त्यही भयो।
यही हो भएको, यही हो। अब उहाँहरू पनि अब परिचालितै हो। अब परिचालित नभइकन एउटा मान्छे एउटा व्यक्तिमाथि यसरी राज्य नै लाग्नु भनेको, रवि लामिछानेपट्टि नै लाग्नु भनेको, मिडिया पनि रवि लामिछानेपट्टि लाग्नु, सबै राजनीतिक दल रवि लामिछानेपट्टि लाग्नु भनेको रवि लामिछानेमाथि कतिको चाहिँ अन्याय प्रतिशोध।
फाइल खोल्ने क्रमले पनि अलिकति असर पारेको के भन्नुहुन्छ विषय?
हजुर यो पक्का पनि हो यो लालजी। अब कस्तो भयो भने अब उहाँले फाइल खोल्नलाई रेडी भएको हो, तर फाइल खोल्नुको 24 घन्टापछि नै रातारात बिचौलियाको कोठामा गएर, घरमा गएर यो सरकार ढाल्नुमा ठुलो हात छ। किनकि यहाँ हामी उम्किन पाउँदैनौँ, हामी सबै पर्नेछौँ, हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले नै यो रातका रात सरकार ढालेर यो रवि लामिछानेमाथि अब मुद्दाहरू लगाएर, झुटो आरोपहरू लगाएर चाहिँ कसरी सक्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। तर कानुनी प्रक्रियामा जस्तो अवस्थामा पनि म कानुन प्रक्रियाले मलाई सजाय दिन्छ भने म सजाय भोग्न तयार छु, होइन भने म माथि अन्याय प्रतिशोध भयो भन्ने कुरा हाम्रो सभापतिज्यूले पनि यो विषयमा उठाइरहनु।
उहाँको प्रश्न सन्दर्भिक म कुरा राख्न चाहेँ। यो बाह्र भाइले कैलाश सिरियालाई पक्राउ गर्नु अगाडि पनि नै यो बाह्र भाइया मिडिया ट्रायल बारम्बार भइ नै रहेको। हिजोको दिनमा पनि जति बेला रवि लामिछाने पत्रकारितामा थिए त्यो दिनदेखि नै यो बाह्र भाइले खेद्न सुरु गरेका हुन्। खेद्दा खेद्दा उनीहरूले गृहमन्त्री पनि बनाए।
अनि गृहमन्त्री बनाइसकेपछि गृहमन्त्रीको फुल पावर अधिकार लिएर कैलाश सिरियालाई पक्राउ गरेपछि त झन् अरिङ्गाल जस्तै खनिएका हुन्। तपाईँको प्रश्नको सटिक
हजुरलाई केही छ भन्नु भने ढाका टोपी ढलक्क ढल्काएर चस्मा टिलिक्क पारेर।
धन्यवाद लालजी। रवि भनेको एउटा देशलाई केही गरौँ र देशको लागि केही गरौँ र विदेश अमेरिकाको त्यत्रो सुख सहेलको जीवन छोडेर चाहिँ नेपालमा आएर चाहिँ मेरो देशको लागि केही गर्छु भनेर चाहिँ एउटा छुट्टै भिजन, छुट्टै मिसनमा हिँडेको व्यक्ति हो होइन। ऊ रवि भनेको एउटा टाइगर हो। टाइगरलाई खोरमा थुनेर कहिले स्याल हुँदैन होइन। Rabi is the Rabi, Rabi is the king, always Rabi is king. धन्यवाद।
धन्यवाद, thank you sir.
खासमा कुरा त छैन, अब जति कुरा गरे पनि कमाइ नै हुन्छ होइन। रवि सरको बयान जति गाए पनि, जति गीत गाए पनि त्यो कमी नै हुन्छ। म सटिक भाषामा यति भन्न चाहन्छु, रवि लामिछाने भनेको बेचिएका चेली नेपालीहरूलाई स्वदेश फर्काउने हुन् भने अरू अन्य दल बुझिसक्नुभयो तपाईँले, मैले नाम किटानी गर्नु पर्दैन, कतिपयको नाम मैले अघि पनि लिइसकिसकेको छु।
म लगाएँ हाम्रा दर्शकले बुझिसक्यो।
रवि लामिछाने भनेको बेचिएकालाई स्वदेश फर्काउने काम गरेका थिए भने अरू अन्य पार्टीहरूले भएका नेपालीहरूलाई बेच्ने काम गरेको त्यो उदाहरण तपाईँहरूलाई मैले यहाँ स्पष्ट गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। अब समग्रमा भयो होला, लामै भइसक्यो भिडियो पनि, त्यसको लागि अहिले यतिन्जेल हामीलाई जुन बोल्ने अवसर दिनुभयो।
रवि लामिछानेजीले भन्नुभएको छ प्रधानमन्त्रीको पद त्यागेर म जेल जाँदा।
अब यस सबैलाई जानकारी भएको कुरा म मुख खोलिराख्नु पर्छ जस्तो पनि लाग्दैन। यद्यपि हिजो रवि लामिछानेलाई सिग्नेचर गर्नुहोस्, प्रधानमन्त्री बनिदिनुहोस् भनेपछि नमान्दाखेरि नै भोलिपल्ट नै प्रमाण छ, मसित प्रमाण छ, यो ठग हो भनेर भनेको सबैलाई जगजाहेर नै छ। यो मैले अहिले खोलिराख्न पर्ने मैले देख्दिनँ। धारणा त त्यही हो, सबैले जे बुझ्नु भएको छ त्यही हो। तपाईँले र।
अब यसमा चाहिँ अब मैले अलिकति थप्न चाहेँ। अब उहाँहरूले चाहिँ हामी जस्तै बनिदिनु पर्यो भन्ने अवस्था थियो, हामीसँगै मिलेर गइदिनु पर्यो, अब मिलिजुली खाउँ भन्ने थियो। तर हाम्रो सभापतिज्यूको यो धारणा थिएन। हाम्रो सभापतिज्यूको हाम्रो जनताले पाउनुपर्ने अधिकार, जनताहरू धनी हुनुपर्छ, नेता गरिब हुनुपर्छ भन्ने धारणा थियो र उहाँलाई अवसर गरेको हो प्रधानमन्त्री बन्नुहोस्। काङ्ग्रेस सरकारले पनि काङ्ग्रेसबाट पनि सरकार गरेको हो, उहाँले त्याग्नु भएको। त्यही प्रधानमन्त्री त्याग्नाले आज उहाँले यो आरोपहरू, झुटो आरोपहरू लगाएर यो दुःख भोगेको भन्ने कुरा जनतालाई प्रमाणित छ।
धन्यवाद छ हजुर दुवैजनालाई। चाँडै तपाईँहरूको यो जुन यहाँ भातृ सङ्गठन नै भनिन्छ होइन र यसलाई चाहिँ होइन, मेन त अब नेपालमै छ, त यहाँ भातृ सङ्गठनको यहाँ साउदी अरबमा त विभिन्न किसिमका भातृ सङ्गठनहरू पनि छन्, तर पछिल्लो समय लेटेस्ट चाहिँ रासोपाको पनि यहाँ स्थापना भयो र यही विषयलाई लिएर केही हाम्रो चाहिँ सरहरूसँग छलफल गऱ्यौँ। सो हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो लागि समय दिनुभयो। Thank you so much है त for you supporting. Camera person Khagendra बरालसँगै म प्रस्तोता एलबी श्रीपालीलाई बिदा हुन्छु।
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब पनि गर्नुहोला है त। अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।